आमामा यहाँदेखि खस्यो भने चोक्टा बिलो छैन है, चोक्टा बिलो छैन यहाँदेखि खस्यो भने यस्तो आमा कमजोर मुटु भएकोहरूले चाहिँ नहेर्नु होला है। पछाडि देख्न सक्नुहुन्छ पुरै जोगिएर एकदमै एकदमै रिस्क लिएर मैले यो भिडियो पनि बनाएको आएको छु। यहाँ मेरो हातमा फुल पनि छ, यो फुल कसलाई चाहिन्छ प्लिज कन्ट्याक्ट है, प्लिज कन्ट्याक्ट। यस्तो रहेछ भ्यूहरू भनेको मेरो सब्सक्राइबरहरूको लागि भनेरै यस्तो जोखिम मोलिरहेको छु है मैले पुरै। आमा आमा ओहो निखिल उप्रेती आमामा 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 भालु आयो भालु। अहिले चाहिँ म पुरै सगरमाथाको चुचुरोमा छु है, सगरमाथाको चुचुरोमा भनौँ न, अब यति माथि छु कि यति माथि छु कि यहाँदेखि म पुरै चारैतिर देखाउँछु है। यो पुरै बादलहरू भनेको मेरो मुनि मुनि छ अनि यसरी म देखाउँछु। यो चाहिँ एकदमै भिड रहेछ क्या, यहाँदेखि खस्यो भने पुरै खेर जाने रहेछ। पुरै म भ्यू देखाउँछु है त। हे मुनिहरू त आमा आँगै जिरेरै हुने रहेछ क्या, यस्तो छ है भ्यू त, भ्यू देख्न सक्नुहुन्छ। फेरि पनि म एक राउन्ड देखाउँछु है फेरि। अहिले चाहिँ म एकदमै टपमा छु है, पुरै बादलहरू भनेको मेरो मुनि मुनि रहेछ क्या। म चाहिँ सोलुखुम्बुको एकदमै सोलुखुम्बु जिल्लाको यो कुन खुम्बु हो, बुङ हो, बुङको पुरै टुप्पोमा छु क्या म चाहिँ अहिले टुप्पोमा छु। अनि यहाँदेखि तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै यसरी भ्यूहरू देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ यो जे होस् यो ठाउँको चाहिँ एकदमै चुचुरो रहेछ क्या। अनि यहाँदेखि खस्यो भने चाहिँ मान्छे केही छैन रहेछ है। यहाँ मुनि देख्न सक्नुहुन्छ, मुनि केही छैन क्या। यहाँदेखि खस्यो भने एक चोक्टा पनि भेटाइँदैन होला मान्छेको पुरै। अनि यता चाहिँ चोरहरू पनि रहेछ, म पुरै देखाउने छु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ यसरी पुरै भ्यू हेर्न सक्नुहुन्छ है। खतरा रहेछ क्या ठाउँ चाहिँ, खतरा रहेछ। अनि यहाँ चाहिँ एकदमै ठुलो भ्यू रहेछ। ऊ यहाँ मेरो पछाडि हेर्न देख्न सक्नुहुन्छ है तपाईँहरूले, उयो पुरै यो चाहिँ एकदमै टुप्पो रहेछ क्या, चुचुरो न चुचुरो। यहाँदेखि खस्यो भने केही छैन क्या, मान्छेको चोक्टा बिलो केही छैन। अनि पुरै यसरी देखाउँछु है म तपाईँहरूलाई भ्यू। एकदमै खतरा रहेछ है ठाउँ चाहिँ, खतरा लाग्यो मलाई पनि। जे होस् अनि यहाँसम्म आउनुको लागि चाहिँ जुकासँग चाहिँ एकदमै सङ्घर्ष गर्नुपर्ने रहेछ। अनि अब त सब कुछ ठिक छ, म एकचोटि यहाँ टुप्पोमा चढेरै राउन्ड हानिदिन्छु है त। ए मुनिहरूले चाहिँ पुरै के रिङ्गटा रहेछ, रिङ्गटा चल्ला जस्तो हुने रहेछ, किनभने यस्तो छ क्या भ्यू। यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ पुरै जोगिएर म एकदमै एकदमै रिस्क लिएर मैले यो भिडियो पनि बनाएको आएको छु। यहाँ अलाउ पनि रहेनछ क्या, यहाँ आउनुको लागि अनुमति पनि रहेनछ, पुरै बार सार लगाएको रहेछ, पुरै देख्न सक्नुहुन्छ तपाईँहरूले भ्यूहरू। मेरो पछाडि चाहिँ देखिसक्नुभयो होला है कस्तो भ्यू छ, कति ठुलो छ भनेर। कति ठुलो भन्दा नि कति अग्लो, यहाँदेखि खस्यो भने केही छैन क्या, सुक्ता बिलो केही छैन रहेछ। अनि ठाउँ चाहिँ एकदमै राम्रो रहेछ। अनि सगरमाथा भनेको चाहिँ उहाँ माथि रहेछ क्या, अलिकति देख्न सक्नु, अलिक देखिरहेको रहेछ है सगरमाथा हो, त्योहरू पुरै सगरमाथा हो क्या। अनि यस्तो रहेछ भ्यूहरू भनेको। आमा यो चहरको चाहिँ ऊ लिमिटै छैन रहेछ कि, त्यो टुप्पोदेखि हुने रहेछ है, त्यो माथि टुप्पोदेखि के, त्यो दानदेखि नै पुरै यस्तो चहर चहरै चहर रहेछ। अनि यसको चाहिँ कुनै लिमिटै छैन रहेछ क्या, खतरा रहेछ ठाउँ चाहिँ। अनि त्यहाँ माथि चाहिँ हिमालहरू पुरै देखिसक्यो, भ्यू चाहिँ खतरा रहेछ। अलिकति क्यामेराले फोकस गर्न सकेन अनि क्यामेराले राम्रो देखाउन सकेन, त्यही पनि जति सकेँ त्यति मैले देखाइसकेँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यो ठाउँमा, म अहिले यता छु है। भ्यू चाहिँ एकदमै खतरा छ, भ्यू एकदमै खतरा छ। यहाँ चाहिँ मैले बल्ल बल्ल यो लट्ठीसँग आएको भनौँ न, जोस एकदमै टुप्पोमा रहेछ क्या, यसको सहाराले यहाँसम्म आउन सकेँ। अनि यहाँ म देखाउँछु क्या तपाईँहरूलाई, त्यसै के यो दाँदै दाँदा आएको है, एकदमै खतरा रहेछ। खतरा भनौँ नि एकदमै रिस्की के। यो यतातिर चाहिँ पुरै अलाउ नै रहेनछ आउनको लागि। अनि मान्छेहरू चाहिँ उतैतिर हुने रहेछ, यो चहरमा बढी डुल्ने रहेछ, यो मेरो पछाडिको चहरमा, उयो त्यो चहरहरूमा। अनि यहाँ चाहिँ आउनुको लागि जो आफ्नै लागि हो कि आफ्नै त्यो सुरक्षाको लागि यता चाहिँ अलिकति आफ्नै एकदमै खतरा जोखिम हुने रहेछ क्या। यहाँदेखि खस्यो भने यहाँ चप्पलहरू पनि पुरै देख्न सक्नुहुन्छ। यहाँ मेरो चप्पल पुरै यहाँ छ है, म चाहिँ चप्पलसँगै आएको। बस्तीहरू भनेको पुरै यहाँ मुनि मुनि मात्र छ। अनि यो यस्तो छ क्या, यस्तो आमामा यहाँदेखि खस्यो भने चोक्टा बिलो छैन है, चोक्टा बिलो छैन यहाँदेखि खस्यो भने यस्तो आमा कमजोर मुटु भएकोहरूले चाहिँ नहेर्नु होला है। यस्तो रहेछ। अनि कहाँ थाहा हे डेन्जर आमा। लास्ट एक चुट देखाउँछु है म तपाईँहरूलाई।
I did it! I make it. A danger छ होइन ठाउँ त। यहाँ पछाडि हेर्नु है, यहाँ मैले सब कुछ देखाइरहेको छु, यहाँ सब कुछ देखाइरहेको छु। यता आउनको लागि चाहिँ अलिकति मुटु नै चाहिन्छ है। मेरो पछाडि आमा यहाँदेखि खस्यो भने है, म यस्तो ठाउँमा छु कि यहाँदेखि खस्यो भने मेरो केही छैन, त्यही पनि जे होस् अलिकति आँट चाहियो, हिम्मत चाहियो, त्यही भएर यत्तिको चाहिँ बनाइसकेँ मैले। भ्यूहरू तन्न खतरा छ। अब चाहिँ म पनि जानेछु है त। ओके, यता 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 चप्पल यता छ। अब चाहिँ म जानेछु पुरै। आमा आमा आमा, जुकाहरू चाहिँ एकदमै खतरा हुने रहेछ कि जुका चाहिँ। अघि मलाई बनाइसक्यो कि यो जुकाले, त्यही भएर अलिकति जुकादेखि चाहिँ जोगिनुपर्छ है। यहाँ मलाई खतरा तोकिसक्यो कि एक दुई ठाउँ, एक दुई ठाउँ होइन टन्नै तोकिसक्यो। Let's go, let's move. Yes, I'm coming. Let's go. A view त आमा। Let's move it. यहाँदेखि यसो यहाँदेखि चाहिँ चल्नु पर्ने हुन्छ है पुरै। त्यता हुनुहुन्छ मेरो के भनौँ आफन्तजनहरू। म चाहिँ पुरै चलिसकेँ। आमामा आमामा, अनि यस्तो थारेर चल्नुपर्छ। यहाँदेखि खस्यो भने चोक्ता बिलो छैन कि चोक्ता बिलो। ओके, let's move है। म पुरै चरहरू पनि देखाउने छु तपाईँहरूलाई। यस्तो रहेछ कि आउनुको लागि पनि म देखाउँछु। यहाँ पुरै बार लगाउनु भएको रहेछ कि आउनुको लागि पनि, आउनुलाई मनाइ रहेछ। त्यही पनि म चाहिँ आएर नै गइसकेँ। मनाइ भन्दा पनि जे होस् त्यस्तो आउँदै नआउने चाहिँ होइन, त्यो आएरै बाटो बनाएको पहिले चाहिँ ठिकै रहेछ कि। तर जे होस् बच्चाहरू आयो भने उनीहरूलाई अलिकति गाह्रो हुने रहेछ। अनि अलिकति त्यो के त्यस्तो कमजोर अलिक मेन्टालिटी डाउन भएको मान्छेहरू आयो भने पनि उनीहरूलाई पनि रिस्की रहेछ। त्यही भएर यसरी बार लगाएको रहेछ कि यता बार लगाएको रहेछ आउनको लागि। अब म यो एउटा देखाउँछु है फेरि। यता पनि अलिकति रिस्की नै छ। मैले देखाएको थिएँ कि यहाँदेखि खतरा भ्यू देखिन्छ होला भनेर। पुरै जुकाले तोके पनि म तपाईँ मेरो दर्शक श्रोताहरूलाई, मेरो सब्सक्राइबरहरूको लागि भनेरै यस्तो जोखिम मोलिरहेको छु है मैले पुरै। आमा आमा आमा, यहाँदेखि यस्तो रहेछ, यस्तो रहेछ, खस्यो कि केही छैन कि। आमा बादलहरू भनेको त तल्ल तल्ल छ। म यता छु। खतरै रहेछ है ठाउँ चाहिँ, डेन्जरै रहेछ। अनि कहाँ हिमालको छेउमा सोलुखुम्बु भनेपछि ठाउँ त खतरा हुनुपर्ने नै हो। भ्यू भनेको त खतरा नै रहेछ। म यता छु, अझै घरतिर लाग्नुपर्ने हुन्छ, अझै पुरै अझै डाँडा डाँडामा जानुपर्ने हुन्छ त्यो डाँडातिर पुरै यता यता पुरै चौर त खतरा रहेछ क्या। अनि म चाहिँ यता छु। Let's go. अनि यहाँ खतरा फुल पनि रहेछ क्या यो। कसलाई फुल चाहिन्छ मैले यो बोटैसँग ल्याइदिएँ, मैले पुरै बोटै छ क्या फुलको, कसलाई चाहिन्छ। राम्रो रहेछ यो पनि, हाम्रो गाउँतिर चाहिँ पाइँदैन, ओखलढुङ्गातिर पाइँदैन, यता चाहिँ रहेछ है, खतरा छ। हो हो, भ्यू पनि देख्न सक्नुहुन्छ है मेरो पछाडि, एकदमै खतरा छ ठाउँहरू पनि। त्यो देखिने डाँडासम्म हामी गएर आउनेछौँ है। Let's see त्यहाँ चाहिँ के छ। त्यहाँदेखि नै यस्तै छ अरे क्या, त्यहाँदेखि नै यस्तै छ अरे, यस्तो नै रहेछ क्या यता, यस्तो रहेछ, यस्तो रहेछ पुरै। त्यहाँसम्म चाहिँ हामी दुईजना मात्र जाने भयौँ। त्यहाँसम्म पुगेर चाहिँ अनि चाहिँ फर्किनु पर्छ है। अझै हामी पुरै फेरि फर्क्यौँ है, यो डाँडा पुगेर नै फर्किसक्यौँ। अझै घर जानुपर्ने हुन्छ, घर लाग्नु पर्ने हुन्छ गाइज। यो चहरको चाहिँ पुरैको रहेछ क्या, पुरै बुझ्नै छैन यसको के भनौँ अब, लिमी यसको चाहिँ के तराईको जस्तै रहेछ क्या, कहाँ गएर टुङ्गिन्छ त्यो नै थाहा छैन। पुरै त्यो डाँडाभन्दा त्यो डाँडा माथि चढ्यो भने फेरि अर्को पनि डाँडा रहेछ पुरै। त्यसरी नै यहाँ चाहिँ टन्न रहेछ क्या चहर चाहिँ। यहाँ एउटा खतरा ऊ हुन्छ है, बादलहरू पुरै आइसक्यो, माथि माथि आउँदैछ है बादलहरू, तलदेखि पुरै छोप्न लागिसक्यो यताको भ्यूहरूलाई।
भ्यू एकदमै राम्रो छ। अनि यहाँ मेरो हातमा फुल पनि छ, यो फुल कसलाई चाहिन्छ प्लिज कन्ट्याक्ट है, please contact us, please contact me, contact us होइन, मलाई कन्ट्याक्ट गर्नु होला। पुरै म भ्यू देखाउँछु। यस्तो छ पुरै भ्यूहरू भनेको। त्यो दानदेखि हामी पुरै आइसक्यौँ, अब चाहिँ घर जानुपर्ने हुन्छ। यता छ अनि फुल यता छ, अनि म यता छु। अब let's run run. भालु मार्ने छ, भालु आयो, भालु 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 भालु, यही हो के, यही हो भालु। ओइ भैँसी भाग्यो, भालु भालु आयो, भालु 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 भालु, भालु भालु आयो, भालु पछाडि भालु आयो, भालु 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 भालु, ए भालु आउँदै रहेछ यता, भालु, ए भालु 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 भालु, ऊ भालु त्यही हो है, दुईटा भालु रहेछ। भालु भालु पिकेटा, भालुदेखि हामी बचिसक्यौँ है। यहाँ पछाडि चाहिँ भालु थियो, भालु भन्दा नि यतिकै मजा गरेको है, रनिङ हानेको खतरा भ्यू देखिन्छ भनेर। यस्तो छ है अहिले पुरै। यहाँदेखि चाहिँ अनि फेरि सकिन्छ, यहाँदेखि चाहिँ पुरै जङ्गलै जङ्गल जानुपर्ने हुन्छ। अनि यस्तो रहेछ। यहाँदेखि चाहिँ पुरै हामी घर जानेछौँ। भ्यू यस्तो छ है। अनि फुल पनि पुरै मैले ल्याइसकेँ। यस्तो हो यस्तो। बादलहरू पुरै आइसक्यो है, माथि माथि कहाँ पुगिसक्यो। राम्रो फुल थियो, अब यो फुललाई पनि यहीँ फाल्नु पर्ने हुन्छ है। म देखाउँछु तपाईँहरूलाई, यति राम्रो थियो। ए त्यो नहुने रहेछ, के भयो होस्, त्यो भएन छ क्या, यो त सुकेको रहेछ कि, त्यही भएर यो पुरै त्यो के भन्छ यसलाई, यो यसरी जानुपर्ने थियो कि, तर होइन केही छैन, तर पनि यो भए नि हुन्छ। जस फुल राम्रै थियो, फुल एकदमै राम्रो थियो कि। अब चाहिँ जे होस् उयो सुकेको रहेछ क्या, सुकेको रहेछ, त्यही भएर यसरी यसलाई लगेर नि कुनै काम छैन, त्यही भएर यो फुललाई यतै छोड्नु पर्ने हुन्छ। त्यही भएर म यो फुललाई फाल्छु यता, फालेर चाहिँ यो पुरै यसरी ऊ हुनुपर्ने हुन्छ है यहाँ। ए भएन त, भएन त, भयो होस् ल ल। कसैलाई फुल चाहिन्छ भने प्लिज कन्ट्याक्ट मी है। अब यता चाहिँ एउटा पोखरी रहेछ, यो पोखरीमा चाहिँ के छ भनेर अब हामी हेर्नेछौँ। दर्शक श्रोताहरू तपाईँहरूले पुरै हेर्नुहोला। यो मेरो भान्जाले चाहिँ यता माछा समाउनको लागि गइराखेको छ। ल भान्जा, त्यो हो, त्यो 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 बामलाई चाहिँ त्यो बामलाई समात्दै, त्यो बामलाई अनि बिस्तारै बिस्तारै उम्किला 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 है उम्किला, राम्रोसँग है राम्रोसँग, हे उम्किहाल्यो त्यत, फेरि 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 त्यो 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 हे तेरि बाम उम्की गयो, असम्भव।
मैले पनि यो पोखरी देखेको।
यो पोखरीमा माछा चाहिँ तन्न रहेछ, अब छैन, अहिले चाहिँ उम्किसक्यो। अब हाम्रो प्रयास ल भयो भयो जाउँ, अब समय बर्बाद मात्र हुन्छ, त्यसैले ओहो समातिसक्यो। ए ए दगुसँग दगुसँग दगुसँग, ओ दगुसँग दगुसँग दगुसँग, च्याप्पै क्या, चिप्लिन्छ चिप्लिन्छ चिप्लिन्छ, दगुसँग दगुसँग दगुसँग, ए उम्काइहालेछ हे चेलिका, खत्तम बर्बाद भयो, खत्तम भयो, उम्की गयो है हाम्रो माछा।
यता छ।
छैन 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 छैन, उम्क्यो है माछा उम्क्यो। अब कसरी जाने हो, अब तल पनि हेरौँ।
तल पनि छ, तल पनि हेरौँ।
हो यस्तो छ है भ्यू। आमामामा त्यो कति हो यो एक तल आमामा जम्प त। अब यहाँ मेरो भान्जीको पनि आमामा यो चाहिँ जम्प भएन, यो चाहिँ भ्यागु त कट भयो। Let's see. अब ओहो ओहो निखिल उप्रेती, आमामामा आमामा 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 आमामा, यो हाम्रो भ्यागुता, ओ भ्यागुताले पनि अहिले जम्प हानिसक्यो।
मैले चाहिँ
आमामा आमामा आमामा। Let's see, अब म पनि जम्प हान्छु है त।
यो चाहिँ झन्डै कति 10 फिट होला है, 10 फिट होला यो चाहिँ। यहाँदेखि जम्प हान्दैछु 10 फिट, यो चाहिँ 9 फिट है। यो चाहिँ कति 8 फिट, यो चाहिँ कति 4 फिट। अल फेरि यहाँ 5 फिटको रहेछ, एउटा 5 फिटको रहेछ। Let's jump. ओ भइसक्यो भइसक्यो। आमामा आमामा, हे गाह्रो छ त। ओहो 7 फिटको। वा आमामा आमामा। अनि यता चाहिँ उयो माटोले घर लिप्ने रहेछ क्या, यस्तै माटोले यता चाहिँ। अनि त्यही भएर यो चाहिँ खनेर यस्तो बनाएको रहेछ है। टेक्नोलोजी नै भयो। पुरै यहाँ पुगिसकेँ, पुरै मेरो भान्जी भान्जी कहाँ पुग्यो। ओहो आमामा आमामा, निखिल उप्रेतीको भन्दा नि खतरा जम्छ। यहाँ चाहिँ अब ठुल्ठुलै माछा छ होइन। Let's see, अब यहाँ चाहिँ ठुल्ठुलो माछा छ अरे है। हेरौँ यो कुन पोखरी रे? माई पोखरी होइन यो, माई पोखरी। जाऊ त भान्जा फेरि समात, त्यो अघिको त्यो उम्केकोलाई समात है। त्यो उम्केको माछा चाहिँ यता आउने रहेछ क्या, भित्रभित्र छिरेर। आमामामामा, हिमालको पानी भनौँ न अब, यो हिमालकै त हो। कस्तै चिसो है। मेरो भान्साले त्यहाँ बाम समात्न गइसक्यो है, बाम समात्न गइसक्यो मेरो भान्सा। ओ ओ दगसँग समात्न नि, दगसँग दगसँग दगसँग, अलिक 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 अलिक, ए त्यो चिप्लो हुन्छ कि, अलिक दगसँग दगसँग, ए तेरी दगसँग, राख राख, अलिक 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 भित्रै जाउँ न, भित्रै भित्र। ए तेरिका उम्की गयो फेरि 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 फेरि, खोज खोज खोज। हो आमामा लास्टै चिसो है, यसमा त ठुलै बाम रहेछ। ए तेरी, अलिक राम्रोसँगै राम्रोसँग। पानी फोहोर भयो फेरि यहाँको पनि उम्क्यो। अब यहाँदेखि छैन होइन, यहाँदेखि चाहिँ बाम उम्क्यो है। लास्टै चिप्लो पानी पनि, माछा पनि हामीले माछाको आशा छोडौँ, अब चाहिँ घरतिर लागौँ, किनभने एकदमै चिप्लो थियो कि, एकदमै चिप्लो थियो बाम। ल अब जाऊँ। अब यो यतातिर चाहिँ यस्तो यस्तो रहेछ।
गर्छमा भिडियो बनाऊ।
अब घरसम्म पुग्दा चाहिँ के कस्तो हुन्छ त्यसको लागि चाहिँ तपाईँहरूले पुरै भ्लग हेर्नु पर्ने हुन्छ। अघि देखिसक्नुभयो होला है के कस्तो छ, यस्तो रहेछ कि यस्तो रहेछ। तर पनि म कहिले लड्दिनँ नि त, किनभने मेरो चारवटा हात खुट्टा छ। के हो यो भाइ, तिमीलाई के भयो? ए मेरो भान्जा त चिसोले कक्रेछ नि हो। आमामा ए सानो पोखरीमा आइपुगिसक्यौँ है हामी। यहाँ नि एक दुईवटा माछा चाहिँ छ। अझै यसपालि चाहिँ मेरो भान्जाले एकदमै होसियार साथ अलिकति पक्रिनु पर्ने हुन्छ। यसपालि चाहिँ माछालाई उम्काउन दिनु भएन, उम्किन दिनु भएन। यसपालि चाहिँ पुरै फुल एकदमै पुरै पूर्व तयारी गरेर यो यसपालि चाहिँ खतरा पक्रिनु पर्ने हुन्छ। तर यसमा अलिकति गाह्रो छ, किनभने यो पानी हिलो भइसक्यो। यो हिलो भएपछि चाहिँ माछा देखिँदैन, उम्किहाल्छ देख्यो भने पनि। अझै हामी जाने समय यस्तो बानल लागिसक्यो। आमामा बानल होइन यो, के भन्नु, हुस्सु के हुस्सु यो पुरै। आमामा केही देखिएन। हे त्यस्तो छ जम्प यस्तो छ है, पुरै हुस्सु लागेर यस्तो भइसक्यो। जे होस् हामी पनि पुग्न लागिसक्यौँ अहिले चाहिँ जम्प। अब यहाँ मेरो निखिल उप्रेतीले जम्प हान्दै हुनुहुन्छ। अरे खुट्टा भाँच्यो भने चाहिँ मलाई अलिकति
यो धेरै बिजोक हुन्छ। आमाले सान्नुहुन्छ,
आमा रिसाउनुहुन्छ। अब यो निखिल उप्रेतीले जम्प नहानुहोस्, हान्यो भने चाहिँ उसलाई गाह्रो हुन्छ। ए चल चल बेटा चल, हे खुट्टा गयो भने के गर्नु होइन, त्यही भएर मैले
दिदीले पुग्छ।
उसलाई जम्प हान्न दिएन। हुस्सु जस्तो लागिसक्यो। 2 सेकेन्डमा मम्मीको छेउमा पुग्छु भन्दैछ, तर पुग्दैन, किनभने मम्मी अलिकति टाढै हुनुहुन्छ। अनि हामी चाहिँ जे पुग्न लागिसक्यौँ है। जम्प। ए जाँडो चाहिँ पुरै उकालो थियो, अनि अरू चाहिँ पुरै ओह्रालो के बल गुल्टायो भने एकैचोटि पुग्ने खालको बाटो रहेछ। जे होस् हामी पनि पुग्न लागिसक्यौँ। एकदमै ठिक्कको समयमा गयौँ है हामी चाहिँ, ठिक्कको समयमा पुगेर एकदमै खतरा भ्यूहरू पनि भयो। यस्तो भएको भए चाहिँ एकदमै धुम्म भएर केही देखिँदैन थियो। ठिक छ पुरै। अहिले चाहिँ हामी घर पुग्न लागिसक्यौँ है, घर पुग्न लागिसक्यौँ। पुरै हुस्सु चाहिँ दह्रो लागेको रहेछ तलतिर, तलतिर भन्दा पनि अघि माथि हुँदा नै पुरै हुस्सु आइरहेको थियो क्या। यो चाहिँ मुनि जस दुधकोसीदेखि आएको हो क्या यो पुरै। जुकाहरू पनि टन्न रहेछ है, मैले निकाल्दा निकाल्दै जुका एकदमै तासिने क्या तासिने। अनि जे होस् अहिले चाहिँ हामी घर पुग्न लागिसक्यौँ, अलिकति मात्र बाँकी छ होइन खुसी, अब चाहिँ अलिकति मात्र घर पुग्न बाँकी छ। Let's go. आजको भ्लग यति।